रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
यो भिडियो हेरेर आयो भने अलिकति केही डिस्काउन्ट गरिदिनु होला दाइ।
एकदम एकदम हामीले यो भिडियो हेरेर आउने सम्पूर्ण ग्राहक मानवलाई हामीले केही डिस्काउन्ट चाहिँ गर्नेछौँ। हामीले जीवनमा कहिले पनि कुनै पनि कुरा भरिपूर्ण होला जस्तो त लाग्दो रहन्छ मलाई होइन। मान्छेले जति भए पनि अपुगै हुन्छ होइन। एउटा अब सबै कुरा एउटा सन्तुष्टि हो मान्छेलाई होइन। म त्यति बेला पनि सन्तुष्टि थिएँ जति बेला म हरेक कुराको अभाव थियो होइन। गाउँघरमा तपाईँले गोठालो गर्दाखेरि, वन जङ्गल गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि म त्यति बेला पनि म सन्तुष्टिजनक नै थिएँ। अब अहिले म व्यापार व्यवसायमा होमिँदा गर्दा पनि म अहिले पनि सन्तुष्टि छैन। मान्छेले एउटा सन्तुष्टि भन्ने कुरा चाहिँ तपाईँको पैसै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
दर्शकहरूले हेर्नुहुन्छ पक्कै पनि दाइले अगाडिको गीत कति मिठो गाउनुभयो, त्यो अनुसारले अब अर्को गीत कति बेला गाउला कति बेला गाउला भन्ने पक्कै पनि भइसकेको छ क्या।
गीत सङ्गीत भनेको त मेरो नसा नसामा रगत जस्तै बगिरहेको छ। मैले गीत सङ्गीतलाई यति धेरै माया गर्छु। मैले बजारमा आफैले लेखेको गीत पनि ल्याएको छु। मैले भर्खर 6-7 महिना जति भयो होइन, आफैले अभिनय गरेको छु र आफैले लेखेको गीत हो, मैले आफैले गाएको छु।
विकट क्षेत्रमा जन्मेर आज चाहिँ यो सहरको राम्रो व्यवसायी, सफल व्यवसायी बन्न सफल हुनुभएको छ। यो यात्राले कुनै कुनै मान्छेलाई त दिन्छ नि होइन, किनभने कुनै व्यक्तिले चाहिँ सोचेको छ एउटा सामान्य मान्छेबाट पनि राम्रो गर्न सकिँदो रहेछ भन्ने प्रेरणा मिल्न सक्छ भन्ने कुरा विशेष कुराकानी हामीसँग हजुरसँग गर्छौँ। र हिजोको त तपाईँको आजभन्दा 20 वर्ष पहिलेको के सपना देख्नु भएको थियो त यो व्यवसाय गर्छु भनेर?
मान्छेलाई एउटा लक्ष्य र सपना बिना त केही पनि सम्भव छैन होइन। एउटा गन्तव्यमा पुग्नलाई एउटा लक्ष्य त बोक्नै पर्छ होइन, लक्ष्य चाहिँ लिएर नै अगाडि बढ्नुपर्छ। त्यसमा पनि अब मलाई चाहिँ व्यापार व्यवसाय गर्नलाई अलिकति रुचि, मेरो विशेष रुचि त गीत सङ्गीत र मिडिया क्षेत्रतिर काम गर्ने निकै ठुलो सपना थियो। तर समय र परिस्थितिले मान्छेले कहिलेकाहीँ कस्तो पारिदिँदो रहेछ भन्नुहुन्छ, ठ्याक्कै नसोचेको कुरा र कल्पनाभन्दा बाहिरको कुरा भइदिँदो रहेछ। त्यसमा पनि फेरि पछिल्लो समयमा मैले गीत सङ्गीतलाई बुझ्दै गर्दा मिडिया क्षेत्रलाई पनि अलिकति मूल्याङ्कन गर्दै जाँदाखेरि, अलिकति निहाल्दै जाँदाखेरि यसमा धेरै आयु मैले पनि देखिनँ। किनभने पहिलाको जस्तो तपाईँ जति बेला गीत सङ्गीतमा को कुरा गर्नुहुन्छ भने गीत सङ्गीत त्यति बेला जति बेला क्यासेटको जमाना थियो होइन, त्यति बेलाका गीत सङ्गीतहरूमा चाहिँ एक खालको चाहिँ इन्कम पनि हुन्थ्यो। मिडिया क्षेत्रको कुरा पनि गर्दाखेरि तपाईँको पहिला पहिला तपाईँको अब रेडियोहरू हुन्थ्यो, अब यस्तो तपाईँको इन्टरनेटहरूको पहुँच हुन्थेन त्यहाँ होइन, नेटहरूको पहुँच हुन्थेन, युट्युबहरूको एउटा जमात थिएन। त्यति बेला चाहिँ रेडियोतिर पनि अलि धेरै आयु मैले देखाएको थिएँ। र पछिल्लो समयमा हुन त एक खालको विकसित र डेभलप हुन चाहिँ स्वाभाविक हो होइन, त्यसलाई हामीले पनि स्वीकार्नुपर्छ, विकसित हुनुपर्छ। र त्यो सँगसँगै अहिले मैले पछिल्लो समयमा यो मिडिया क्षेत्रतिर र यो कलाकारिता क्षेत्रतिर अलिकति चाहिँ आयु कम देखेँ, अब आयु स्रोत कम देखेँ र त्यसपछि जीवन उपार्जन गर्न अलिकति धौधौ भएर म चाहिँ अब व्यापार व्यवसाय गर्नुपर्छ भनेर व्यापार व्यवसायतिर चाहिँ उभिएको।
दाइले अब कति बेला जुन चाहिँ तपाईँले पढिरहनु भयो त्यसबाट चाहिँ अब निरन्तर रूपमा पढाइलाई पनि सँगसँगै लड्नु भएको छ कि कस्तो छ तपाईँको शैक्षिक यात्रा कस्तो भयो?
मेरो शैक्षिक यात्रा त्यति धेरै माथि त पुगेको छैन। मलाई चाहिँ अलिकति केही बोल्न सिक्नेसम्म चाहिँ बनाइदिएको छ मेरो क्षमता र मेरो सङ्घर्ष। त्यो सँगसँगै शैक्षिक यात्राले अलिकति बोल्न सक्नेसम्म चाहिँ बनाइदिएको छ। गाह्रो चाहिँ गाह्रो छ। अब तपाईँको पढाइ लेखाइले मैले बिचमै थाती राखेर अब अलिकति मान्छेको जीवनमा केही सङ्घर्ष, केही अप्ठ्यारो परिस्थिति आएर त्यसलाई सामना गर्नको निमित्त पनि अलिकति केही परदेशिनु पऱ्यो। म त्यो बिचमा पनि परदेशिनु पनि एउटा मेरो हुन त साथीहरूको लैलैमा लाग्यो। त्यति बेला आफूलाई के सही के गलत छुट्याउन नसक्ने अवस्था थियो त्यति बेला होइन। त्यति बेला चाहिँ त्यो छुट्याउन नसक्ने अवस्था भएको हुनाले म चाहिँ परदेशिनु पऱ्यो साथीहरूको लैलैमा लागेर। अब हेरौँ के हुन्छ।
त्यति बेला कस्तो थियो साथीहरूको लैलैमै लाग्यो तपाईँ चाहिँ, त्यसले गर्दाखेरि पनि तपाईँको जीवनलाई चाहिँ एउटा राम्रै बाटो देखायो। किनभने हामीले पढिरहे पनि हामीले कन्टिन्यू गर्दाखेरि पनि हाम्रो शिक्षाले चाहिँ बाटो सही देखाउँदैन कि। अब हामीले त पढ्नु त पढ्यो, पछि के गर्ने भन्दाखेरि चाहिँ लोकसेवाले लड्ने कि त व्यवसाय नै गर्ने त हो नि होइन। तर तपाईँले यो बाटोमा चाहिँ व्यवसाय नै रोज्ने त्यो वातावरण तपाईँलाई सहयोग गर्ने घर परिवारबाट सहयोग थियो कि आफै गर्छु भनेर भित्रबाट सपना थियो कि के थियो दाइ?
अब यस्तो छ, अब केही काम गर्छु अथवा केही बन्छु भन्ने पहिला आफूमा पनि एउटा लक्ष्य हुनुपर्छ र आफूमा पनि एउटा इमान्दारिता हुनुपर्छ होइन। अरू अब व्यापार व्यवसाय गर्नको निमित्तमा पनि अब सबैको सहयोग चाहिन्छ, घर परिवार, आफन्त, इष्टमित्र होइन, सबैको सपोर्ट चाहिन्छ।
व्यापार व्यवसाय गर्नलाई पनि। तर सबैको सपोर्ट, साथ सपोर्ट भएर नै म अहिले यो अवस्था अथवा यो स्थानसम्म आइपुग्नु लागेँ।
है।
हो,
अनि तपाईँको चाहिँ जुन पत्रकारिता पनि गर्नुभयो दाइ होइन, त्यो यात्राले चाहिँ तपाईँलाई चाहिँ अलिकति, किनभने घर परिवारबाट सहयोग मिलेन भने आफू चाहिँ दिनमा हिँड्नुपर्छ, हरेक कुराले गर्दाखेरि पनि असहज पक्कै पनि भयो होला, त्यसलाई चटक्कै छोडिदिएको हो कि के छ प्लान चाहिँ? अलिकति समय कमै दिनुभएको छ पछिल्लो समयमा चाहिँ,
मैले चटक्कै छोडेको त छैन होइन। अब यसमा पनि तपाईँको पत्र मिडिया क्षेत्र र यो व्यापार व्यवसाय भनेको धेरै दूरीको बाटो हो, यो दिनुपर्ने सकिनँ हो।
र समय पनि दिनुपर्ने, फुल टु फुल दिन सकिन भने त गाह्रो
यसमा त्यो भावनाले चाहिँ अब मैले चटक्कै माया मारेको भन्ने त होइन, पहिले प्राथमिकता चाहिँ व्यापार व्यवसायलाई दिने हो होइन, भने बचेको समय चाहिँ म मिडिया क्षेत्रतिर नै छु।
है।
हजुर,
तर के छ भने हाम्रो युवाहरू चाहिँ यो ठाउँमा व्यवसाय गर्न सकिन्न भन्ने कुरा ठुलो एउटा निराशा छ क्या। सरकारले पनि आफ्नो लगानी चाहिँ भोलि चाहिँ सुनिश्चित गर्न सक्दैन, त्यो वातावरण सिर्जना गरेको छैन। त्यो वातावरण नहुँदाखेरि युवाहरूले देशमा चाहिँ केही रोजगारी, उद्योग कल कारखाना बन्द हुँदाखेरि आफूले पनि आशा मारेर विदेशकै सपना देख्नुहुन्छ। ती युवाहरूलाई के भन्नुहुन्छ? हिजो तपाईँहरूको साथीहरू पनि हुनुहुन्थ्यो होला, विदेश जानुभयो होला, तपाईँको सँगसँगै पढेका साथीहरू, उहाँहरूले पनि गर्नुभयो होला, तर पनि आफ्नै देशमा तपाईँले गरेर देखाउनु भएको छ। यो अनुभवहरू चाहिँ उहाँहरूलाई कसरी भन्नुहुन्छ हजुरले?
मैले उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने, हुन त मान्छेलाई एउटा विदेशी रहर छैन, बाध्यता छ। उनीहरूलाई पनि बिचरा आफ्नै घर परिवारसँग, आफ्नै माटोसँग, आफ्नै समाजसँग, आफ्नै वनपाखासँग रमाउने रहर त उनीहरूमा पनि छ होइन। तर राज्यले चाहिँ एउटा खालको के निर्धारण गरिदिनु पर्थ्यो भने, जस्तै अब बन्द भएका कल कारखानाहरू, उद्योगहरू सञ्चालन ल्याएर लाखौँ तपाईँको विदेशी बाध्यता भएका केही साथीहरूलाई नेपालमै बसेर रोजगारको एउटा वातावरण मिलाइदिएको भएको भए धेरै सहज हुन्थ्यो होइन। त्यो भावनाले पनि अब युवाहरूलाई चाहिँ मैले चाहिँ के सन्देश दिन खोजिरहेको छु भने, सपना चाहिँ धेरै ठुलो नदेख्ने होइन, आफ्नै नेपालमै बसेर, आफ्नै स्वदेशमै बसेर अब सानोतिनो लगानी गरेर भए पनि व्यापार व्यवसाय गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
है।
हजुर,
अलिकति दाइको अगाडिको समयलाई पनि जोडौँ न, त्यति बेला चाहिँ अलिकति यति नेट इन्टरनेटको पहुँच थिएन होइन। अब जाजरकोट दैलेख जस्ता ठाउँहरूमा त झन् त अझै पनि समस्याहरू आउँछन् बेला बखतमा नेट इन्टरनेटको, त्यति बेला थिएन। त्यसले गर्दाखेरि तपाईँहरूले पहुँच पनि लिन सक्नु भएको थिएन। गीत सङ्गीतमा ध्यान दिनुभएको थियो, पत्रकारितामा दिनुभएको थियो, असहज कति आफूले चाहिँ दुःख गर्नु पर्थ्यो।
दुःख त अब एकदम दुःख थियो। किन भन्नुहुन्छ भने दैलेखको महाबो गाउँपालिका, त्यसमा पनि उत्तिसेनी भन्ने ठाउँ एकदम विकट ठाउँ थियो। त्यहाँ हजुरले भने जस्तै एकदम विकट ठाउँ र त्यहाँ कुनै नेट इन्टरनेटको पहुँच थिएन। तिनी हामीलाई चाहिँ गीत सङ्गीतको रुचि चाहिँ अब तिनी वनपाखाहरूमा त्यही घाँस दाउरा गर्दै गर्दा अथवा गोठालो गर्दै गर्दा होइन, अनि उकालो ओह्रालो हिँड्दै गर्दा चाहिँ, उकालो ओह्रालो हिँड्दै गर्दाखेरि चाहिँ गुनगुनाउँथ्यौँ हामीले गीतहरू। तर यसरी लागेको थिएन कि हामी पनि अब कुनै समयमा चाहिँ गएर यो सङ्गीत क्षेत्रमा आएर यसरी उजागर बन्छौँ, हामी केही गीतहरू नै बजारमा ल्याउँछौँ भन्ने एउटा सपना त थिएन, एउटा कल्पनाभन्दा बाहिरको कुरा थियो। तर मान्छेको जिन्दगीमा चाहिँ यात्रा गर्दै गर्दा अथवा हिँड्दै जाँदाखेरि कोही सहज ल्याउनको लागि अथवा केही सजिलो पाउनुको लागि चाहिँ केही अप्ठ्यारो उपायहरू अथवा अप्ठ्यारो वातावरण अथवा अप्ठ्यारो परिस्थितिहरूलाई चाहिँ हामीले पार गर्दै चाहिँ सहजमा चाहिँ पुग्छौँ हामी अवश्य पनि।
र गीत सङ्गीतमा लाग्नको चाहिँ के थियो दाइ? त्यो इभेन्ट हुन्छ नि कहिलेकाहीँ हामी चाहिँ केही घटनाले गर्दाखेरि यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा, त्यस्तो छ जीवनमा कि?
मेरो जिन्दगीमा चाहिँ गीत सङ्गीतमा मलाई एउटा आउनुको लागि र गीत सङ्गीतमा चाहिँ उदाउनुको लागि एउटा चाहिँ प्रेरणा र एउटा उत्साह कहाँबाट जाग्यो भन्नुहुन्छ भने, आजभन्दा 15-16 वर्ष अगाडि, ल 17-18 वर्ष अगाडिको कुरा हो होइन। हाम्रो कक्षा 10 को विदाई कार्यक्रम थियो, त्यसमा पनि विदाई कार्यक्रम थियो। अनि विदाई कार्यक्रममा मैले जुन एउटा भाग लिने अवसर पाएँ, हामी 3-4 जनाको ग्रुप थियो, तिन चारजनामा पनि तपाईँको सबैलाई चाहिँ पछाडि पार्दै म प्रथम भएँ। प्रथम भइसकेपछि मैले 310 रुपियाँ त्यति बेलाको मैले पुरस्कार पाएँ। त्यो पुरस्कारले मलाई चाहिँ जिन्दगीमा चाहिँ एउटा ठुलो खालको ऊर्जा होइन, एउटा जोस जाँगर, गीत सङ्गीतमा चाहिँ माया गर्नुपर्छ भन्ने एउटा प्रेरणा र उत्साह चाहिँ त्यहाँबाट जाग्यो मलाई।
है। त्यति बेला कसको गीत गाउनुभएको थियो तपाईँले?
मैले त्यति बेला राजु परियारको गीत गाएको थिएँ मैले। त्यो गीत मैले त्यति बेला गुनगुनाएको थिएँ। त्यो गीतले चाहिँ मलाई एकदम जिन्दगीमा चाहिँ गीत सङ्गीतमा चाहिँ आउनुपर्छ भन्ने एउटा खालको चाहिँ प्रेरणा चाहिँ दियो मलाई।
है। एउटा पुरस्कार भन्ने कुरा मान्छेको जीवनमा महत्त्वपूर्ण हुँदो रहेछ क्या। कुनै पनि मान्छेले चाहिँ एउटा पुरस्कार पायो भने त्यसमा चाहिँ चासो देखाउने, बढ्दै जाने, त्यसले गर्दा नै होला नि आजसम्म तपाईँ चाहिँ यत्रो सङ्गीत प्रेमी बन्नुभएको छ।
यस्तो छ, अब हुन त मान्छेहरू अब मैले आफैले घमण्ड गरेँ जस्तो लाग्छ, आफूले जित हासिल गरिसकेपछि आफूमा एउटा घमण्ड हुनु एउटा स्वाभाविक थियो। तर मैले हारेका साथीहरूलाई पनि मैले त्यसरी डोमिनेट गर्न खोजेको त होइन, होइन। मान्छेले केही सफलता पाउनको लागि केही असफलता चाहिँ हासिल गर्नै पर्छ होइन, सफलता पाउनको लागि।
है।
हजुर
अनि त्यो गीत चाहिँ अहिले हामी याद तपाईँलाई के छ, सुन्न सक्छौँ त?
सकिन्छ, मैले गाउन सक्छु। कस्तो लाग्छ बरु हामी यति बेला बिच बजारमा छौँ, मैले खुलेर गाउन नसकौँला, बरु एउटा सानो टोन मात्रै हो होइन, म कोसिस गर्छु।
कोसिस गर्नु न दाइ है, अहिले कस्तो रहेछ?
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दुरा डारेन्दाई दुरा डारे दाई माया मार्यो रे भन्देऊ मायालाई, दुरा डारे दाई माया मार्यो रे भन्देऊ मायालाई।
आहा, कसरी कुन शब्दले दाइलाई यो गीतको प्रशंसा गरौँ, कति मिठो गीत गाउनु भयो नि हजुरले है। त्यति बेला झन् आजको भन्दा त्यति बेलाको चाहिँ अलिकति उमेर सानो मिठो अझै चाहिँ आउँथ्यो होला हो दाइ?
अब यति अझै यसमा पनि मैले अझै खुलेर गाउन सकिरहेको छैन, किनभने हामी बिच बजारमा छौँ, चौतर्फी मान्छेहरूको भिडभाड भइरहेको छ होइन। सानो कोसिस मात्रै गरेँ मैले यसमा।
कति मिठो गीत गाउनुभयो हजुर। नोइज पोल्युसनहरू बाहिरबाट चाहिँ आवाज आइरहेको छ, मान्छे हिँडिरहेको छ, खुलेर त गाउन सकिँदैन, तर यति टोन मिठो रहेछ, यति लय हालेर गाउनुभयो। आहा, तर तपाईँको यो सङ्गीतप्रति त तपाईँको यति मिठो नेपाली बजारमा त यो मन पराउने कोही पनि छैन होला जस्तो लाग्छ, तर अलिकति ब्याक भयो नि दाइ यार, यस्तो आवाज त बजारमा आउनै पर्छ नि, किन भयो तपाईँ चाहिँ?
मैले अब पछिल्लो समयमा अब हामी व्यापार व्यवसाय गर्दाखेरि अलिकति समय मिलाउनु मात्र नसकेका हो होइन। गीत सङ्गीत भनेको त मेरो नसा नसामा रगत जस्तै बगिरहेको छ। मैले गीत सङ्गीतलाई यति धेरै माया गर्छु। मैले बजारमा आफैले लेखेको गीत पनि ल्याएको छु। मैले भर्खर 6-7 महिना जति भयो होइन, आफैले अभिनय गरेको छु र आफैले लेखेको गीत हो, मैले आफैले गाएको छु। त्यो गीत पनि अब कथाले मागेछ भने हामी गुनगुनाउने प्रयासै गर्नेछौँ।
त्यो गीतले पनि एउटा होइन, हुन त यस्तो हुन्छ नि, लोक एउटा संस्कृतिको जगेर्ना पनि तपाईँले गर्नुभएको हो नि त योगदान, तर छोटो समयमा तपाईँले चाहिँ पहिलो गीतमै त्यत्रो सफलता पाउनुभएको थियो होइन, तर त्यो गीतले अलिकति आवाजमा हामीले चाहिँ गीत सुनेको, आज तपाईँको रियल आवाजमा पनि सुनिहालौँ न त, यति मिठो गाउनुभयो, मलाई अझै यस्तो लागिरहेको छ।
हजुर, अब यस्तो छ, अब भाइहरूको हेर्ने दृष्टिकोण, भाइहरूले हेर्ने नजर र दर्शक श्रोताहरूले हेर्ने दृष्टिकोण र नजर राम्रो भएर नै सायद राम्रो छु जस्तो लाग्छ मलाई।
मलाई त लाग्छ त्यो ढुक्कै कुनै पनि तपाईँको मन नपराउने मान्छेले पनि तपाईँलाई कसरी घृणा गर्छ भने पनि यो गीत तपाईँको सुन्यो भने दामी गायो पनि मजाले भन्छ क्या, किनभने राम्रो चिजलाई नराम्रो त कमैले भन्लान् है, कमैले भन्लान् जस्तो लाग्छ मलाई।
तर यही कुरा समाजमा चाहिँ पछिल्लो समयमा चाहिँ यो समाज कस्तो छ भने मैले पनि चित्रण गरेँ, केही कुराहरू अध्ययन गरेँ, केही चित्रण गरेँ। तर पछिल्लो समयमा गीत सङ्गीतकै कुराकानी गर्ने हो भने मान्छेहरू अहिले जहाँ राम्रो को उसमा छैनन् मान्छेहरू, राम्रो मान्छेहरू यदि यही हजुरले भने जस्तै तपाईँको नराम्रो कुराहरू भइदिएर मान्छे कति खोजी खोजी हेर्छन्, नेगेटिभ कुराहरू मान्छे धेरै जान्छ, तर राम्रो कुराहरू अक्सर मान्छेले प्रायः जसो हेर्दैनन्।
हजुर, नेगेटिभ कुराको मान्छेको ध्यान जान्ला है।
हो, मैले गरेको अनुभव यही नै हो।
तर मलाई यो तपाईँले सुन्नु होला है, दर्शकहरूले हेर्नुहुन्छ पक्कै पनि, दाइले अगाडिको गीत कति मिठो गाउनुभयो, त्यो अनुसारले अब अर्को गीत कति बेला गाउला कति बेला गाउला भन्ने पक्कै पनि भइसकेको छ क्या। त्यसैले गर्दाखेरि दाइ मलाई पनि सुन्न मन लागिसक्यो, गाइहाल्नु पऱ्यो हजुरले है।
हुन्छ, मैले आफूले लेखेको गीत हो, आफूले रचना गरेको गीत हो र मैले आफै नै अभिनय गरेको छु, त्यही गीत गाउँछु। हे आँखाबाट आँसुको मूल भयो, तिमीलाई आफ्नो सम्झनु भुल भयो, माया मार्यो पीडा सारिदियो, भाग्य लेख्ने भावीले खेल्यो खेल, माया गर्ने मान्छेलाई जीवनबाट टाढा पारिदियो। धन्यवाद।
तर यस्तो अप्ठ्यारो ठाउँमा पनि यति मिठो खोलेर गीत गाउनुहुन्छ दाइ, यस्तो मिठो। एक दिन हामी चाहिँ एउटा हरियो जङ्गलमा जाउँ नि, मजाले गाउनुपर्छ दाइ है।
हामीले गीत सङ्गीतकै कुराकानी गर्नको लागि जाउँला, एक दिन समय मिलाएर चाहिँ जाउँला।
यति कुराहरू भइसकेपछि मान्छेलाई जिज्ञासा पनि हुन्छ नि, तपाईँले अहिलेसम्म पाउनुभएका दर्शक श्रोताहरूलाई तपाईँहरूको सबै कुराहरू त हामीले चाहिँ घर परिवारमा कस्तो छ के छ भनेको हुँदैन नि त, होइन दाइ? हजुरले त्यो घर परिवारको चाहिँ के खोल्न चाहनुहुन्छ, खोल्न मिल्छ?
सकिन्छ, मजाले घुम्न सकिन्छ, नसक्ने भन्ने कुरै छैन। किनभने मेरो मुख्य जग भनेको चाहिँ मेरो घर परिवार हो। आफ्नो जगलाई चाहिँ बिर्सिने भन्ने त कुनै हो नै हुँदैन। हो,
के छ घर परिवार चाहिँ तपाईँको कसरी चलिरहेको छ?
घर परिवार चाहिँ हामी त एकदम सहज तरिकाले चलिरहेका छौँ। सबैको एकताबद्ध छ, सबैको हामी एकजुट छौँ, सरसल्लाह सबैहरूको, सबै दाजुभाइहरू सबै मिलेका छौँ, एकदम राम्रो छ हामीलाई। हाम्रो चाहिँ अब बुवा आमा हुनुहुन्छ होइन, हामी 4 भाइ 3 बहिनी हो। अक्सर मेरो दाइ, जेठो दाइ चाहिँ भर्खर केही लगभग 1.5-2 वर्ष जति भयो दाइ बित्नुभयो होइन। अनि त्यसपछि अब 3 भाइ 3 बहिनी छौँ हामी।
तर दाइ पनि त धेरै पक्कै पनि एजेड त्यस्तो उमेर त थिएन होला, पक्कै पनि कलिलै उमेरमा त्यस्तो भयो दाइ, कसरी भयो त्यो घटना?
अब गाउँतिर त्यही त हो, मान्छेलाई अब ग्रह दशाले त भनौँ मान्छे दाइ यसो घरको बारदलेनबाट खसेर लोट्नु भएको, अलिकति चोट लागेको थियो। हामी उपचारको क्रममा चाहिँ हस्पिटल नपुऱ्याउन नपाउँदै बित्नुभयो दाइ, बेसै बाटोमा चाहिँ बित्नुभयो।
मान्छेको जीवन त खासै घर त गाउँतिरको सानै घर हुन्छ होइन, कति अग्लो थियो होला र, तर मान्छेको जीवन त यस्तो हुन्छ दाइ यार, कति बेला जान्छ भन्ने कुरा थाहा नै हुँदैन नि है।
खासै त्यति अग्लो पनि थिएन, तपाईँको धेरै अग्लो थिएन, तर हामीले सोचेका पनि थिएनौँ कि त्यति होचोबाट चाहिँ मान्छे लोटेर यसरी मरिन्छ भन्ने मैले पनि कल्पना गरेको थिएन। तर आफ्नो आँखाले देखिसकेपछि वास्तवमा चाहिँ मान्छेको जिन्दगी आखिर के पनि रहन्छ जस्तो लाग्छ अहिले त। हो,
तर त्यो जति बेला हजुरको आमालाई हजुरको परिवारलाई त कति गाह्रो भयो होला, किनकि त्यो उमेरको एउटा घरको मेन मान्छे चाहिँ त्यस्तो हुँदाखेरि दाइ दुःख पाउनुभयो होला, घरमा आमा बुवाले कसरी सम्झाउनु भयो?
गाह्रो चाहिँ गाह्रो छ। अब जीवनमा चाहिँ कहिले पनि अभाव सधैँभरि जीवनमा सधैँभरि अभाव चाहिँ खड्किरहन्छ होइन। बुवा आमा दाइ भाइ अनि भाउजू हुनुहुन्छ, छोरीहरू छन् होइन, यिनीहरू सबैलाई चाहिँ हामी सबैलाई चाहिँ अभाव चाहिँ खड्किरहने भयो होइन। अब बुवा आमालाई सम्झाउने कुरामा चाहिँ अब हामी 3 भाइ छौँ, 3 भाइले चाहिँ अब गर्ने एउटा प्रेम एउटा माया, अब उहाँहरूको अभाव हुन नदिने त हो नि होइन। त्यस कारणले चाहिँ अब सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ भनौँ।
भाउजू हुनुहुन्छ होला, बाबु नानीहरू छन् होला, कसरी हेर्नुहुन्छ घर परिवार उहाँहरूलाई? अब आर्थिक कुराहरू पनि होला, कसरी सहयोग गर्नुहुन्छ?
आर्थिक कुरामा त अब भाउजू हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, अब जेठी भाउजू अब हुनुहुन्छ होइन। दाइ नभए पनि हामीले गर्ने भाउजूलाई साथ सपोर्ट, छोराछोरीलाई पढाइ लेखाइ गर्ने कुरामा अब कहिले पनि पछि चाहिँ हट्ने छैनौँ। अब हामी नै नरहेपछि त अब फरक कुरा भइगयो। त जबसम्म हामी जीवित रहन्छौँ र जबसम्म हाम्रो चाहिँ साथ सपोर्ट र जबसम्म हामी भाइहरू मिलेका हुन्छौँ तबसम्म चाहिँ भाउजूहरूलाई छोराछोरीहरूलाई कुनै कुराको अभाव र कमी हुन दिने छैनौँ।
घटनाले मलाई एकदमै भावनात्मक बनायो दाइ होइन, किनभने त होइन हुन पनि एउटा मान्छेको जीवन त कति बेला जान्छ थाहा नै छैन दाइ है। अब पछिल्लो समयमा यो सामाजिक सञ्जाललाई दाइले कसरी लिनुहुन्छ होइन? अब युवाहरू चाहिँ बिग्रिरहेका पनि हुन्छन् यो सामाजिक सञ्जालबाट, र यसैको प्रयोग गरेर मान्छेहरूले एउटा नयाँ जेनेरेसन, अब एआईको जेनेरेसन आइसकेको छ, कसरी लिनुहुन्छ यो सामाजिक यो प्रविधिको विकासलाई?
यो विकास हुन राम्रो हो होइन। यो सामाजिक यो भनौँ न यो प्रविधि आउनु, विकास हुनु, डेभलप हुनु एकदम राम्रो हो होइन। अब केही जेनेरेसन चाहिँ चेन्ज हुनुपर्छ भन्ने स्वाभाविक हो। तर यसलाई चाहिँ सदुपयोग कसरी गर्नुपर्छ भन्नुहुन्छ भने सही सदुपयोग गर्नु पर्यो, नकारात्मक सन्देश दिनु भएन होइन, कसैको चरित्र हत्या गर्नु भएन होइन, कसैले नराम्रो भन्नु भएन। तर जान्ने हो भने त एकदम राम्रो छ नि। हामीले तपाईँको यही सामाजिकले यो सामाजिक जसरी नेट इन्टरनेटकै कुरा गरौँ, हामीले तपाईँको केही समाचार हेर्नको लागि हामीले पहिला तपाईँको रेडियोमा सुन्नलाई कति आतुर कति हतार हुन्थ्यो, तर अहिले चाहिँ यो नेट इन्टरनेटको पहुँच भएर यो पनि एक खालको विकास हो नि होइन। तर हामीले रेडियोमा ढिलो सुन्छौँ, तर पहिला हामीले नेट इन्टरनेटमा चाहिँ अगाडि पाएको हुन्छौँ, यो पनि एक खालको
रेडियोको लागि त मान्छेले चाहिँ थुप्रै समाचार त आउँदै आउँदैन थियो नि त होइन, जसले देख्यो त्यही हाल्ने हो रेडियोमा लेख्ने, त्यो पनि बेलुका कुर्नुपर्ने, बिहान कुर्नुपर्ने, दिनभरि त के आउँथ्यो के आउँथ्यो आउँदै आउँदैन थियो नि दाइ होइन। आज भन्ने कुरा एउटा घटना घट्यो भने एक मिनटमा बाहिर आइहाल्छ। यो त एउटा त मान्छेलाई त विकसित बनाउँछ नै। अन्य कुराहरू पनि तपाईँहरू व्यवसाय गरिरहनु भएको छ, व्यवसाय पनि त यसमा सहजीकरण गर्नको लागि तपाईँको प्रडक्टहरूलाई यसमा चाहिँ समाचारमा राखिदिनु भयो अथवा भनौँ नेट इन्टरनेटमा रह्यो भने त छिटो सेलिङ हुन्छ, त्यसको फाइदा लिनुभएको छ कि छैन तपाईँहरूले?
यस्तो अब आफूले सही सकारात्मक रूपले चाहिँ सदुपयोग गऱ्यो भने राम्रो हो होइन, तर यहीलाई पनि मान्छेहरूले कसो भने कमाइ खाने भाँडो गराइरहेका हुन्छन्। जस्तै मैले अहिले बोलिराखेको कुरा मैले पनि अहिले तपाईँको आफैले लागिरहेको छ राम्रो बोलेको छु होला, तर मान्छेहरूले यसलाई चाहिँ एउटा ऊ चाहिँ नकारात्मक छ भनेपछि यसैलाई चाहिँ तपाईँ गलत एउटा भ्रम समाचार बनाएर चाहिँ उसले आफ्नो भ्युवर्सको लागि चाहिँ गलत समाचार चाहिँ सप्रेसन गरिदिन्छ। हो,
अब यो मान्छेको जीवनमा दाइ तपाईँहरूले चाहिँ नाम पनि कमाउनु भएको छ, किनकि एउटा गीत सङ्गीतमा योगदान दिनुभएको छ, दर्शकहरू कमाउनु भएको छ, समाचारको रूपमा चाहिँ तपाईँ पत्रकारिता पनि त्यस्तै नाम कमाउनु भएको छ, अहिले पैसा पनि कमाउनु भएको छ। तर जीवनमा अब के लाग्छ दाइ, अब के कुराको अभाव छ तपाईँको जीवनमा?
यस्तो रहेछ जीवनमा कहिले पनि कुनै पनि कुरा भरिपूर्ण होला जस्तो त लाग्दो रहेछ मलाई होइन। मान्छेले जति भए पनि अपुगै हुन्छ होइन। एउटा अब सबै कुरा एउटा सन्तुष्टि हो मान्छेलाई होइन। म त्यति बेला पनि सन्तुष्टि थिएँ जति बेला म हरेक कुराको अभाव थियो होइन। गाउँघरमा तपाईँले गोठालो गर्दाखेरि, वन जङ्गल गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि म त्यति बेला पनि म सन्तुष्टिजनक नै थिएँ। अब अहिले म व्यापार व्यवसायमा होमिँदा गर्दा पनि म अहिले पनि सन्तुष्टि छैन। मान्छेले एउटा सन्तुष्टि भन्ने कुरा चाहिँ तपाईँको पैसै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
मान्छे त पैसैपछि दौडिरहेको छ दाइ, अब केही छैन भने पनि पैसैपछि हिँड्छ, पैसै कमाउनु पर्छ भन्ने कुरा हुन्छ। र जब पैसा कमाउँछ पनि ऊ पनि अझै पनि मान्छेले कमाउँदै जान्छ, उसको चाहिँ लिमिटै हुँदो रहेछ नि यो पैसाको। के रहेछ दाइ यो सम्बन्ध मान्छेसँग साँच्चीकै पैसासँग के छ त्यस्तो?
पैसासँग त निकै ठुलो पावर छ, हेर्नुहोस्, एकदम शक्ति छ पैसासँग। कस्तो खालको शक्ति छ भन्नुहुन्छ भने यो पैसाले गर्दाखेरि धेरै कुरा सहज पनि राम्रो पनि गराइदिएको छ र धेरै कुरा नराम्रो पनि बनाइदिएको छ। यो सबै यो पैसाकै कुरा हो फेरि यो। हो,
मान्छेको जीवनमा साँच्चीकै पैसाले महत्त्वपूर्ण योगदान दिइरहेको छ। र कतिपय मान्छेहरू त पैसाले गर्दाखेरि त मान्छेहरू त ज्यानै पनि दिन्छन् नि होइन दाइ, ज्यानै पनि लिन्छन् फेरि।
एकदम हो। यो पैसाको यो पैसै यो ठुलो कुरा छ जस्तो पनि लाग्छ फेरि कहिलेकाहीँ त, किनकि यो तपाईँ धेरै घटनाहरू देखिन्छ, धेरै तपाईँका यी हुन त फेरि अर्को सोचाइ के लाग्छ भन्नुहुन्छ भने यदि पैसा ठुलो नभएको भए बिचरा अहिले धेरै दाजुभाइहरू विदेश जाने बाध्यता भएको छ। यदि पैसै ठुलो नभएको भए सायद उहाँहरू यही ठाउँमा, यही आफ्नै गाउँठाउँमा केही गरेर खानुहुन्थ्यो होला, तर पैसै ठुलो भएर पनि हो जस्तो लाग्छ मलाई फेरि।
अब के लिनुहुन्छ यो समाजमा त तपाईँहरू एउटा युवा पनि हो, एउटा व्यवसायिकको रूपमा मात्रै तपाईँहरूले समाजलाई मूल्याङ्कन त गर्नु हुँदैन, किनभने हाम्रो समाजमा भएका दुःखहरू जस्तो कि अहिले गाउँघरमा विभिन्न हिंसात्मक घटनाहरू घट्छन्, यो सबै कुराहरू के को कमजोरी होला जस्तो लाग्छ दाइलाई?
यो त गाउँघरमा चाहिँ घटना घट्नुको मुख्य कारण चाहिँ एउटा मान्छेको चेतनाको पनि कमी भएर हो जस्तो लाग्छ होइन। मान्छेले जस्तो आफू चाहिँ त्यस्तो स्वयं अर्को मान्छेले नसोच्दाखेरि, जस्तो आफू मान्छेमा छु त्यो पनि त्यस्तै हो भन्ने एउटा सोच नभएर चाहिँ एउटा आफ्नो चाहिँ सोच्ने दिमाग अथवा आफ्नो एउटा चेतनाको कमी भएर पनि यस्तो घटना घटेको जस्तो लाग्छ मलाई।
है।
हजुर
अब एउटा अब करिब करिब अब हामी अन्तिमतिर जान्छौँ होइन, दाइलाई एउटा मनपर्ने गीतहरू एउटा राम्रो लाग्छ भन्ने कुरा त छ भने है सुनाउन, न, मलाई चाहिँ सुन्न मन लागिरहेको छ कि हजुरको गीत।
हुन्छ, म यो गीत हजुरलाई एकैछिन सुनाउँछु है। के होला हजुरहरूको भनिहाल्नुभयो, भाइको प्रश्नलाई मैले नकार्न सकिनँ। अन्त्यमा एउटा गीत सुनाउँछु म, सानो गुनगुनाउने प्रयास गर्नेछु। हे सरी भए मै उडी आउँथे म भुरुरु जुनेली रातैमा, रामदे पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै, बाँचे भेटा मरे त यतिकै। हस्, धन्यवाद।
आहा, मार्कै लिन्छ नि दाइ, यस्तो मिठो गीत गाउनुहुन्छ हजुरले है। तर तपाईँको गीत आउनुपर्छ है दाइ, सबैले चाहिँ यो दर्शकहरूले चाहिँ यति कमेन्ट गर्नुहुन्छ होला जस्तो लाग्छ कि, किनकि यति राम्रो कोसेलीहरू सबैले रुचाउँछ नि त।
अब म कोसिस गरिरहेको छु भाइ होइन, पर्दामा देखिनलाई मलाई पनि रुचि छ। मैले पनि अब समय र परिस्थितिलाई अलिकति मिलाउँदै मिलाउँदै म पनि देखिने छु र दर्शक श्रोताहरूको मन मुटुमा बस्न एक दिन अवश्य सफल हुनेछ जस्तो पनि फेरि लाग्छ आफैलाई।
है।
हजुर,
अब जाँदा जाँदै एउटा अनुभव चाहिँ दाइले सेयर गरिदिनु पर्यो, जुन चाहिँ अहिलेसम्म तपाईँहरूको अनुभवले गर्दाखेरि युवाहरूलाई चाहिँ जुन सन्देश हुन्छ नि, एउटा काम गर्न खोजिरहेका युवाहरूलाई चाहिँ यस्तो यस्तो काम गर्न सक्यो, धैर्यता होला त्यसमा, लगनशीलता होला त्यसमा, सिप होला कुनै, यस्तो कुरा गर्न सक्यो भने जुन अगाडि मैले सुरुमा भने एउटा सफल व्यवसायको अनुभव तपाईँहरूलाई सुनाउँछु भन्ने कुरा भयो। आज तपाईँले गीत पनि गाइदिनु भयो, सबैलाई एकदमै इन्ट्रेस्टिङ पनि बन्यो चाहिँ यो एपिसोड, र उहाँहरूलाई हामीले अनुभव दिनै पर्यो भने होइन, एउटा सफल व्यवसायको हिसाबले उहाँहरूलाई के दिनुहुन्छ? जस्तो कि तपाईँले मैले अगाडि पनि भने जुन कुराहरू तपाईँले आजसम्म पाउनुभएको छ त्यो अनुभव उहाँलाई सेयर गरिदिनु पर्यो।
सबैभन्दा पहिला त म एउटा राज्यलाईसँग नै म गुनासो गर्न चाहन्छु, किनभने राज्यले यही नेपालमा हामी जस्ता लाखौँ युवाहरूलाई बसेर खाने अथवा यहीँ काम गरेर खाने वातावरण मिलाइदियोस्, यो राज्यसँग मेरो चाहिँ गुनासो छ होइन। र अर्को कुरा युवाहरूसँग पनि एक खालको धैर्यता हुनुपर्छ होइन, धैर्यता चाहिँ गर्नैपर्छ। हामी यदि व्यापार व्यवसाय गर्नै पर्ने छ भने पनि हामी तिनवटा कुरालाई जहिले पनि मध्यनजर गर्नुपर्ने हुन्छ। एउटा तपाईँको पैसा, अर्को कुरा सिप र अर्को कुरा अनुभव। यिनी तिनवटा कुरालाई चाहिँ हामीले मिलाउन सक्यौँ भने एकदम एकदम पक्कै पनि हामी एक दिन सफल बाटोमा पुग्नेछौँ भन्ने म सम्पूर्ण युवा साथीहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर, यो अनुभव सेयर गरिदिनु भयो। नयाँ साथीहरूलाई जुन चाहिँ व्यवसाय भर्खरै गर्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ विशेष चाहिँ एउटा अनुभव सेयर गर्नुभएको छ। हामीले पछिल्लो समयमा ल्याइरहेका छौँ। यो एपिसोड हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दाइले मिठो गीत गाउनुभएको छ। अझै पनि हामीले चाहिँ आज पसलमा उहाँको दाइको पसलमा आएर चाहिँ आज हामीले थुप्रै यो सामान पनि देखिरहनु भएको छ। यही बिचमा बसेर कुराकानी गऱ्यौँ र प्रकृतिको काखमा दाइको गीत साँच्चीकै यति आवाज गुन्जिलो आवाज छ, सुरिलो आवाज छ, एउटा सुमधुर स्वर छ, हामीले पक्कै पनि सुन्नेछौँ। दाइको पसलको व्यवस्था जुन अहिले चाहिँ अब तिजको समय नजिक आइसकेको छ, त्यसले गर्दाखेरि तपाईँको पसलमा पनि केही अब आउने ग्राहकहरूको लागि पनि केही छ भने भनिदिनु न।
सम्भवतः त सम्पूर्ण ग्राहकहरूलाई यस घतानी सुनचाँदी पसलको तर्फबाट हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले यही साउन 1 गतेबाट भदौ 30 गतेसम्म आउने सम्पूर्ण ग्राहक महानुभावहरूलाई हामीले खाली हात नजाने गरिकन हामीले भिजिट हाम्रो पसलमा केही सामान किन्नुभयो भने हामीले खाली हात नजानिकन केही उपहारको चाहिँ व्यवस्था गरेका छौँ। पक्कै पनि यो पसलमा आएर यहाँहरू एकपटक हामीलाई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने पुरा आशा लिएका छौँ र जसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9849779819 र 9815591931मा आएर फोन गरेर यहाँलाई चाहिएको सामान पनि अर्डर गर्न सक्नुहुनेछ। हामीले नेपालको जुनसुकै ठाउँमा पनि हामीले होम डेलिभरीको व्यवस्था पनि गर्नेछौँ। धन्यवाद।
राम्रो कुरा, धेरै सामानहरू पनि पाउँछ, आउनु होला। दाइले चाहिँ यो भिडियो हेरेर आयो भने अलिकति केही डिस्काउन्ट गरिदिनु होला दाइ।
एकदम एकदम हामीले यो भिडियो हेरेर आउने सम्पूर्ण ग्राहक महानुभावलाई हामीले केही डिस्काउन्ट चाहिँ गर्ने।